छोराको नि मैले मनाएँ। मैले त उसको त हरेक बर्थडे उसको भनौँ न एक वर्षदेखि नै मैले चाहिँ उसको बर्थडेलाई चाहिँ कहिले पनि टुटाएको छैन। मेरो छोरीको चाहिँ अब यो लकडाउनले गर्दा मनाउन पाइएन होइन, तर जस छोरीलाई भन्दा चाहिँ छोरालाई चाहिँ मैले धेरै नै गरेँ, तर जुन छोरालाई गरेँ मैले छोरीलाई चाहिँ गर्न पाएको छैन। र यो चाहिँ आफ्नै तरिकाले पनि गरेको छैन, यो पनि सबै साथीभाइहरूले गरिदिनु भएको छ, अब फ्यामिलीले गरिदिनु भएको छ होइन। मेरो आफ्नै छुट्टै तरिकाले अब मेरो इच्छाले चाहिँ उसलाई गरिदिएको छैन। र छोरालाई त मैले कुनै कमी राखेको छैन, उसलाई मैले खानालाई लाउनलाई होइन, उसको भनौँ न सानोतिनो सबै कुराहरू मैले इच्छा पुरा गरेको छु। तर मेरो बेबीलाई, मेरो छोरीलाई चाहिँ मैले आफूले भने जस्तो गर्न सकेको छैन, उसलाई चाहिँ दिन पनि सकेको छैन। तर अब बिस्तारै बिस्तारै दिने प्रयासमा पनि छु, दिन्छु पनि होला होइन, किनभने म हिम्मत हारेको छैन नि त। मैले गर्छु भनेर उसैको लागि गरिरहेको छु भनेपछि म उसको लागि अब अहिले दिन नसके नि अलिक पछि अब उसलाई जुन चाहिने अब अहिले त उसलाई के थाहा हुन्छ होइन, अब पछि उसलाई चाहिँ चाहिएको बेलामा चाहिँ सायद अब चाहिँ गर्न सक्छु भन्ने चाहिँ आँट पनि छ, हिम्मत पनि छ, र प्लस आफूसँग काम पनि छ। त्यही भएर अहिले चाहिँ उसलाई दिने आँट चाहिँ छ। सोचेको थिइनँ यस्तो हुन्छ होला, विगतका कुराहरूलाई ल्याएर फेरि जिन्दगीमा यसरी हिँड्नुपर्छ होला भन्ने सोचेको थिइनँ। किनभने मैले त अब विगतको कुराहरू सबै बिर्सेर अब नयाँ जिन्दगी मैले सुरु गर्दै थिएँ, आफ्नो सङ्घर्ष गर्दै थिएँ। सानो बालकलाई चाहिँ मैले हेरेर चाहिँ अब यसलाई के बनाउनु पर्छ भनेर जुन आफूलाई भनौँ न आफ्नो जिम्मेवारीमा मैले पोखिरहेको थिएँ। अब त्यो फेरि पनि अतीतका कुराहरू चाहिँ ल्याएर अब ए यस्तो उस्तो भन्न थालेपछि त अब हुन्छ नि मान्छेलाई सहन अलिकति गाह्रो हुन्छ, किनभने नारी हो हामी होइन। नारी भएपछि अब हरेक कुरा सहनुपर्छ भन्ने त जरुरी थिएन नि त। अब नारीले चाहिँ जे गल्ती गरे पनि बाहिर देख्ने रे, तर पुरुषहरूले चाहिँ गल्ती गर्दा नदेख्ने रे भन्दाखेरि त अब कस्तो अब कति अभागी रहेछु म, अब कसरी चाहिँ अब मैले जिन्दगी सुरु गर्ने होला, के गर्ने होला भन्ने चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ त्यो टेन्सन भइरहेको थियो र अनि रोको भनौँ न।
तपाईँले अहिले जब चर्चामा आउनुभयो त्यसपछि तपाईँले अघि भने जस्तै विभिन्न खालका टिका टिप्पणीहरू आउँदाखेरि कहिलेकाहीँ रुन पनि मन लाग्यो, कोठामा आएर रोएँ भन्नुभयो। अनि त्यसपछि किन आत्तिएको, राम्रो नराम्रो कमेन्टहरू आउँछन् त्यसलाई सुझाव सम्झेर आफू अगाडि बढ्ने हो भन्दाखेरि चाहिँ अलिकति हिम्मत आयो भन्नुभयो।
हजुर
अब चाहिँ तपाईँले ठ्याक्कै कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ?
अब मेरो काम त यही नै हो होइन, यसैलाई नै अघि बढाउँछु र दर्शकहरूको जुन माया पाइरहेको छु मैले, उहाँहरूको पनि विश्वास जितेर जानेछु। सरी, र विश्वास जितेर जानेछु र जति अब सहयोग मैले सरी धेरै मान्छेलाई मैले पनि गरेको छुइनँ र हुन्छ नि उहाँले मलाई 500 रुपियाँ सहयोग गर्दा नि ओहो मलाई कति धेरै मायाले दिनुभएछ भन्ने जुन मलाई एकदम खुसी लागिरहेछ होइन। अब एउटा विधवा के अरे मलाई भत्ता दिने आमा पनि हुनुहुन्छ उहाँले बिचरा, र अझ पनि दिन्छु भनेर उहाँले मलाई घरमा पनि बोलाउनु भएको छ। म सायद जान्छु होला आमाको घरमा पनि। उहाँले पनि मेरो भत्ताको पैसा मैले तिमीलाई दिएको भनेर उहाँले मलाई 500 रुपियाँ दिनुभयो अस्ति बिएमबीमा। जस थोरै थोरै मायाले नै धेरै हुने हो भने जस्तै मलाई एकदम धेरै खुसी लागिरहेको छ कि किनभने थोरै दियो भनेर मलाई गुनासो होइन कि मलाई कति थोरै दियो भनेर मैले भनेको छुइनँ कसैलाई पनि होइन। किनभने त्यो दिएको देखेर चाहिँ मलाई कति धेरै माया गर्ने दर्शकहरू रहेछ, ओहो मलाई कति खुसी लाग्यो। भनौँ न हिजोको दिन मलाई कसैले चिनेको थिएन, आजको दिन मलाई कतिजनाले चिन्नुभयो, ओहो यसरी चिन्न पाउँदा त एउटा गर्व लागिरहेछ र आफ्नो आमा बाउको पनि नाम रोसन गर्न पाइरहेको जस्तो लागिरहेछ होइन। किनकि कसैलाई त अब डक्टर बनेर रोसन गर्नुपर्छ भन्ने छैन, मैले त नाम कमाएर आफ्नो आमा बाउको आफ्नो माइतीको इज्जत चाहिँ अब माथि लान पाउँदा त धेरै गर्व लागिरहेछ र उहाँहरूको चाहिँ जुन माया सपोर्ट र यो जुन भनौँ न आशा छ नि अब यसले के गरेर देखाउँछ भन्ने जुन दर्शकहरूलाई पनि त हुन्छ, त्यो आशालाई चाहिँ मैले लिएर चाहिँ अब आफ्नो जिन्दगी आफ्नो यो कामलाई चाहिँ अझ ठुलो बनाएर चाहिँ हाल चाहिँ अहिले गर्न सक्दिनँ, हाल चाहिँ होइन। जब अलिकति यो काठमाडौँको पनि अलिकति वातावरण मिलिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर चाहिँ अब एउटा पसल हुन्छ कि के हुन्छ कि चाहिँ त्यो विचार गर्दैछु।
ल,
अब हेरौँ, विचार सबैको सहयोग साथ चाहियो र साथ भएपछि चाहिँ अब आफूले गर्न के चाहिँ सक्दैन र सबै सकिन्छ र गर्ने कोसिसमा छु।
सबैको सहयोग साथ। ओके,
र अब हेरौँ, भन्ने बित्तिकै त कहाँ हुनु र होइन, गर्नु त्यसलाई पनि एकदम गाह्रै पर्छ। त्यसलाई चाहिँ अब विचार गरेर कता हुन्छ के हुन्छ मिलाएर चाहिँ अनि बल्ल गर्छु होला। किनभने जुनबाट नाम कमायो त्यसलाई बदनाम गर्नुहुन्न, किनभने आफ्नो मेहनतले त नाम कमाएँ नि, त्यो कामले कमाएँ होइन। अब चियाबाटै मैले नाम कमाएँ भनेपछि त आफ्नो त्यो चियालाई छोडेर त अरू त गर्नु भएन नि।
चियावालीले अब एउटा सानो पसल खोलेर चियै बेच्न चाहनुहुन्छ।
हजुर हजुर, नाम पनि अब चियावाली राख्छु म।
चियावाली पसल भनेपछि पसलको नाम चियावाली राखिदिने।
हजुर, किनभने नामै चियावाली भनेपछि चर्चित भयो नि त, जुन चाहिँ चल्यो त्यसैलाई राख्ने।
ओके ओके, अब यो चियावाली पसल चाहिँ सम्भावना चाहिँ कतापट्टि चाहिँ खुल्ला सम्भावना छ, कुनै योजना गर्नुभएको छ?
त्यो त अब हेर्नुपर्छ, अलिक राम्रै अब अलि चल्ने ठाउँमा नै सोच्नुपर्छ होइन, किनभने अब जहाँ पायो त्यहीँ चलाएर त भएन।
चियावालीको चिया पिउनलाई चाहिँ यहाँनिर हुँदो रहेछ भन्ने भने सम्भावित ठाउँहरू।
त्यो चाहिँ अब पछि भनौँला, किनभने अब त्यो पनि हेर्नु पर्यो कता मिल्दो रहेछ, त्यसलाई पनि मिलाउनु पर्यो होइन।
हजुर,
त्यो चाहिँ अब अलिक टाइम त लागिहाल्छ।
भनेपछि चियावालीको चिया पसल।
हजुर
ओके, तपाईँको चिया पसल होइन,
हजुर
सानो भए पनि पसल खोल्छु भन्नुभएको छ, तपाईँको यो सपना पनि पुरा होस् र तपाईँको त्यो चिया पसलमा हामी पनि चिया पिउन आउन पाइयोस् है।
धन्यवाद, एकदम अवश्य, एकदमै।
र अब साँच्चै हजुरको छोरीको जन्मदिन आउँदैछ, कहिले छ?
हजुर 25 गते।
यही 25 गते।
हजुर
जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ छोरीको? अब तपाईँको सन्तान होइन, छोरीको जन्मदिन मनाउन यति बेला त सबैजनाले चाहिँ सृष्टिले छोरीको जन्मदिन कसरी मनाउँछिन्, उनकै सपना पुरा गर्ने भन्दै हिँडेका छन् भन्ने छ।
हजुर मेरो चाहिँ सपना चाहिँ अब म उसलाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ जुन बुढाबुढी हुनुहुन्छ उहाँलाई उसकोबाट चाहिँ आशीर्वाद लिने विचारमा छ मेरो चाहिँ।
वाह।
अब हेरौँ के हुन्छ होइन। र अब सानो र सानोतिनो केक काटेर चाहिँ अब उसको यो पालि चाहिँ त्यसरी बर्थडे युज गर्ने प्लानिङमा छ अब।
तर अब जस्तो केक काट्ने भन्ने बित्तिकै अब मानिसहरूले विभिन्न तरिकाले सुन्न सक्छ। जस्तो हामीले अघिल्लो इन्टरभ्यू लिँदाखेरि तपाईँको बर्थडेको दिन केक काट्नु पऱ्यो भने चाहिँ हाम्रोमा आउनुहोस् भनेर सहयोग गर्छौँ भन्ने पनि हुनुहुन्थ्यो नि होइन, एउटा होइन?
हजुर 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 हजुर
त्यसरी जो सबैको साथ सपोर्ट र सहयोगले मायाले चाहिँ तपाईँले छोरीको बर्थडे मनाइदिँदै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर। र म चाहिँ फर्स्ट बिहान चाहिँ अब मेरो व्यापार गरेरै जान्छु म, अनि गएर अनि छोरीलाई चाहिँ ढोकाएर लिएर आउँछु, आमाको हजुरआमा र हजुरबाहरूको आशीर्वाद लिएर आएर चाहिँ उसलाई चाहिँ अब त्यो मनाउने मेरो इच्छा छ। अब हेरौँ परिस्थितिले के गर्छ होइन। अब र सायद जान्छु होला उसलाई लिएर चाहिँ।
ओके, अब एकदम अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई तपाईँसँगको हामीले एउटा गीत पनि गर्दैछौँ, त्योसँगै के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर हजुर। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र यसरी नै माया गरिदिनु होला। र जुन उहाँहरूले मेरो लागि गाना लेखिदिनु भएको छ त्यो गानाको थोरै मैले त सुनाइसकेको छु होइन। त्यो पछि रिलिज भइसकेपछि हेर्नु होला कस्तो सकिएछ, कमेन्ट पनि गर्नु होला। फेरि सबैजनाले फेरि ए यो त्यो 2 दिन छाएर फेरि यो त कला क्षेत्रमा छिर्न थाल्यो भने नभन्नु होला, किनकि फेरि काम छोड्ला भनेर उहाँलाई पनि डाउट हुनसक्छ होइन। त्यस्तो डाउट पनि नहुनु होला। म आफ्नो कामलाई पनि निरन्तर दिनेछु र काम भनेको सबैतिर ध्यान दिनुपर्छ होइन। आफूलाई कता हुन्छ ततै हिँड्ने हो। र म आफ्नो चियालाई पनि दिनेछु र कला क्षेत्रमा त बिस्तारै बिस्तारै धेरै त दिन्न होइन, थोरै थोरै आफूलाई सुहाउँदो आफूलाई मिल्दो जुल्दोमा मात्रै मैले दिन्छु र त्यस्तो वायतमा म जाँदिनँ। र मेरो फर्स्ट त मेरो छोरी छ, किनकि उसको लाइफ बनाउनु छ, उसलाई जिन्दगीमा अघि बढाउनु छ। त्यही भएर हजुरहरूको माया सपोर्ट साथ र सधैँभरि यसरी नै रहोस् र घृणा नगरिदिनु होला। घृणा गर्नेलाई पनि धेरै धेरै धन्यवाद छ। म फर्स्ट अफ अल त घृणा गर्ने मान्छेलाई म धेरै धन्यवाद दिन्छु, किनभने जसले घृणा गर्छ उसैको हौसला बढ्छ होइन। त्यही भएर त्यो हौसलालाई म लिएर जिन्दगीमा अघि बढ्नेछु र यो कामलाई पनि लिएर धेरै अघि बढ्नेछु। र आज जतिले मलाई सहयोग गर्नुभएको छ, भोलिको दिन पनि म यसरी नै म जस्तै पीडितहरूलाई पनि सहयोग गर्न मैले मौका पाऊँ र गर्ने पनि छु भन्ने छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै धेरै माया र हजुरहरूको आशीर्वाद मलाई पाइरहनु।
ओके, अब चाहिँ हामी तपाईँको घरसम्मै, तपाईँ बस्ने कोठासम्मै आयौँ, तपाईँसँग कुरा गऱ्यौँ, भौतिक दूरी कायम गर्दै तपाईँसँग कुराकानी गरिरहेछौँ।
हजुर हजुर।
समादरणीय दर्शकवृन्द, सृष्टिले मास्क लगाउनु भएन भनेर चाहिँ त्यसमा पनि कमेन्ट नगरिदिनु होला, किनभने मैले मास्क लगाइरहेको छु र हामी एकदम चाहिँ नि भौतिक दूरी कायम गरेर हामी कुराकानी गरिरहेको छौँ। र हजुरको चाहिँ नि स्वास्थ्य अवस्था पनि भन्नाले स्वर सुकिरहेको छ। खासै सोध्न मन लागिहाल्यो, त्यो स्वर चाहिँ के कारणले सुक्यो? धेरै इन्टरभ्यू दिएर हो कि अथवा के
अब यस्तो बिहान अब अस्ति अलिक जाडो जाडो थियो र त्यतिखेर पनि अब इन्टरभ्यू पनि धेरै भयो, धेरै धबिटहरू पनि भइरहेको थियो, नानु थियो साथमा होइन। त्यो हुँदाखेरि स्वरहरू अब धेरै बोलिरहँदा अनि चिसो पनि लागिरहेको थियो, अनि त्यही डबल भनौँ न सबै जुड्यो।
त्यो कारणले? ओके, अब चाहिँ तपाईँसँग यो तपाईँको चाहिँ भनौँ न बोल्न सक्ने अवस्था त्यति राम्रो भनौँ न क्लियर थिएन, तपाईँको आवाज यस्तो हुँदाहुँदै पनि तपाईँसँग कुरा गऱ्यौँ।
हजुर हजुर
यति बेलासम्म गरेको कुराकानीहरू यस्तो क्वेसन चाहिँ नगरिदिनु भए हुन्थ्यो भन्ने खालको तपाईँमा छ भने भन्नुहोस्।
हजुर। होइन ठिक छ, अब सबैजनाले त मैले राम्रोसँग नै गरिरहेको छु, नसक्ने अवस्थामा त म आज सक्दिनँ पनि भनिरहेको छु होइन।
हजुर, हामीले सोधेको प्रश्नले तपाईँलाई कुनै खालको आपत्ति छ?
होइन छैन छैन, एकदम खुसी छु म, किनभने यस्तो बोल्ने मौका धेरै पाइँदैन होइन।
छैन। ओके
र हजुरहरूले राम्रो गर्नुभएको छ र योभन्दा पनि अब राम्रो गर्दै जानु होला, राम्रो उ गरिदिनु होला। अब हुन त मैले कमेन्टहरू म पढ्दिनँ, म अब पढ्नै छोडिदिएँ मैले कमेन्ट चाहिँ। कमेन्ट पढ्यो भने पागल हुन्छ अरे मान्छे भन्थ्यो नि, हो रहेछ, त्यही भएर म कमेन्ट पढ्नै छोड्दिएँ, म हेर्छु मात्रै।
ओके, यो समय दिनुभयो, तपाईँको बसाइ जहाँ छ त्यहाँ आएर हामीले तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर
तपाईँको कति भनौँ न अवस्थामा यति बेला चाहिँ धेरै सहयोगका साथ सपोर्टको फोनहरू उठाउनुपर्छ हैन, बोल्नुपर्छ, सबैसँग राम्रो व्यवहारले प्रस्तुत हुनुभएको छ।
हजुर हजुर
तपाईँको जति पनि सपनाहरू छन् ती सबै सपनाहरू पुरा हुन्।
धन्यवाद।
तपाईँलाई सबैजनाको साथ सपोर्ट मिलोस्। हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सृष्टि बहिनीलाई धेरै धेरै सफलताको शुभकामना छ।
हस् त, तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो। दुई शब्द राख्ने मौका फेरि पनि पाइयो होइन।
White Nepal.